आजको यस समारोहका प्रमुख अतिथि हुनुहुन्छ साङ्गीतिक दुनियाँका बादशाह पल विक्रम शाह, पूर्ण विक्रम शाह पल शाह दा हुनुहुन्छ।
नेक्स्ट लेभल असर गरेछ। म त सोचेको पनि थिइनँ यस्तो असर गर्छ। चियापत्ती थियो तर अलि धेरै बेर त्यो भिजाएर बसेछु कि के गरेछु, यस्तो त कहिल्यै भएको
त्यसै गरी हामी भाबिको लेखान्तको 100औं भागको गरिमामय उपस्थितिका लागि हामीले एउटा इभेन्टको आयोजना गरेका थियौँ। दिदी हजुरले राम्रो राम्रो फोटो खिचिदिनु भएको छ। मलाई लाग्छ दिदी हजुर होइन, आज मेरो फेसबुक नै ह्याक हुन्छ।
हुँदैन बाबा, चिन्ता हुँदैन।
ए दिदी, ह्याक भयो भने के हेर्ने?
नमस्ते दिदी, नमस्ते। हुँदैन, नमस्ते बाबु।
ए ल सिस्टर नमस्ते।
हुँदैन भाइ, चिन्ता नगर।
ए नमस्ते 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 नमस्ते। ल हस् त दिदी, यहाँ दिदीसँग भेट भयो। त्यसै गरी
बाबु फोन चार्जमा हाल, अहिले फेरि खिच्नुपर्छ।
हस् हस् दिदी, त्यसपछि यता सबैजना
ल गुड।
ल
ल
कोही हुनुहुन्छ होला, हाम्रो फुल कहाँ छ, फुल दिनु पऱ्यो भन्नु पऱ्यो गएर। हजारीको म हुन्छ। फ्रिजभित्र छ।
आउँदैन, हामी आउँछौँ।
गुरु नमस्कार।
हामी नि मलाई किन रोक्नु भयो?
नमस्कार। आज आमालाई आज चुवाक देखेर
गुरु सन्चै हुनुहुन्छ?
हो।
होइन।
गुरु नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार बाबु, नमस्कार। सन्चो छैन, के हेर्छ त?
ओहो, के सेवा गरौँ गुरु?
पेट दुखेको छ।
गुरु के सेवा गरौँ?
के के हुन्छ नि सबै गरौँ न।
तातो पानी चिसो पानी?
कफी सफी ल्याउ न।
ए हस्, ठुलो भन्दा
वाइन, आज वाइन।
ल
रातभरि सुत्या छैन, रातभरि सुत्या छैन। धरो धर्म मेरो पीडा कसैले बुझेन, दङ्गाली राजाले बुझ्छ।
आज खानै हुँदैन।
धरो धर्म रातभर
नाटक धेरै भयो, स्टप गर अब।
घडी हेर्छु यार, बिहान ए 12 बज्छ, अझ हेर्छु 2 बज्छ, अझ हेर्छु 3 बज्छ, हेर्दा हेर्दै 5 बजे उठिदिएको थिएँ म त, निन्द्रै लागेन यार। बुवा हजुर के हुँदैछ यता?
यहाँबाट खोल्नु पऱ्यो बाबु, यसलाई मालालाई खोल्नु पऱ्यो। यहाँ हुँदैछ हाम्रो मालाको कार्यक्रममा यो माला खोल्नु पर्ने भएको भएर माला खोल्नु सकिएन।
हजुर हजुर हजुर, मैले त दामी दामी फोटो खिचेँ नि बुवा हजुर।
हो, राम्रो छ नि।
सुन्दर दिदीको आइफोनदेखि दामी दामी फोटो खिचेर म त भ्लग बनाउन सुरु गरेँ।
ए
अब मलाई लाग्छ सायद आज मेरो फेसबुक नै ह्याक हुन्छ होला, त्यस्तो फोटो देखेपछि त। भन्दा यस्तो यति भन्दै
मेरो भाइ पल्साभन्दा कम छैन दादा,
पल्सा भन्दा कम भन्न कि पल्सा पल्सा भन्नु भने पल्सा दादाको ठुलो ठुलो भन्दा पनि ठुलै पहाड जत्रो फ्यान।
पल्साको ठुलो फ्यान।
यसलाई कसरी खोल्नु?
सर्वप्रिय लोकप्रिय सर्वाधिक रुचाएकी कलाकार सुन्दरी
सुन्दरी होइन, शान्ति।
शान्ति शान्ति दिदी आउँदै हुनुहुन्छ।
आज भाबिको लेखान्तरको कार्यक्रममा सुन्दरी भन्न मिल्दैन, त्यही भएर आजको लागि चाहिँ म शान्ति हो। सबैजनाले एकदम हाम्रो मलाइका बस्नेतलाई गएर भेट्नु होला साथीहरू।
र उहाँहरू गेटमा आइपुग्नु भएको छ।
तिमी धेरै नबोल भाइ, तिमी धेरै बोलिसक्यौ। सबैजनाले मलाइका बस्नेतलाई गएर भेट्नु होला।
त्यसै गरी यहाँ अग्रज कलाकार हुनुहुन्छ आजको यस कार्यक्रमका
आजको कार्यक्रममा अग्रज कलाकार कोही पनि हुनुहुन्न।
दङ्गाली राजा हुनुहुन्छ।
आजको कलाकारहरूमा सबैभन्दा अग्रज भनेको आकृति न्यौपाने हो साथीहरू।
त्यसै गरी उता बुवा हुनुहुन्छ। त्यसै गरी हाम्रो डिरेक्टर सर हुनुहुन्छ। त्यसै गरी आदरणीय अग्रज कलाकार सम्मानित कलाकार हाम्रा गुरु हुनुहुन्छ उता।
आकृति न्यौपानेको मोबाइल कहाँ चार्जमा राखेको छ यो डोटीले?
त्यसै गरी आजको यस कार्यक्रमका
Hello hello, mic check. डोटी, डोटीको लागि यहाँ
हजुर दिदी जोरदार तालीले स्वागत गरौँ। दिदी हजुरको एउटा डायलग बोलिदिनु न यहाँ।
किनभने
दिदी हजुरको एउटा डायलग बोलिदिनु न।
आजको भाबिको लेखान्तरको कार्यक्रममा सबैजनालाई के भन्न चाहन्छु भने आकृति न्यौपाने सुन्दरीको एउटा राम्रो युट्युब च्यानल छ जसको नाम आकृति न्यौपाने सुन्दरी नै छ।
त्यसको क्यामेराम्यान चाहिँ
त्यसको क्यामेराम्यान आजको लागि डोटी प्रसाद के अरे तिम्रो छ छेत्री हुनुहुन्छ।
छेत्री। ल आजको एउटा डायलग।
ल अब आजको हाम्रो एकदम प्रमुख अतिथिको रूपमा हामी क्यामेरा उता खोल न यार।
ए क्यामेरा उता। आदरणीय गुरु, हामी सबैका प्रिय लिडर, साङ्गीतिक कमेडी क्षेत्रका बादशाह।
किसन बाबु बस्नेतलाई दुई शब्द बोल्नु दिँदैनौँ किनभने उहाँले धेरै बोलिसक्नुभयो।
अब म बोल्दैन, लाज लाग्यो।
अब हाम्रो अब डोटी भाइले भने जस्तो हाम्रो नेपाली चलचित्र क्षेत्रमा, साङ्गीतिक क्षेत्रमा एकदम धेरै समथिङ दिनुभएको हाम्रो समथिङलाई अलिक उता जानु भन्न चाहन्छु।
बादशाह।
अब हजुरको दुई शब्द हामी यो क्यामेरा त होइन, माइक मार्फत दिनु भन्न चाहन्छौँ। धन्यवाद। ल बोल्नुहोस्।
1 2।
अब हाम्रो यो माइक म किशन बाबु बस्नेतलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
सर दिनु न।
Thank you. उहाँ जिन्दगीमा पनि म्युटमा चल्नुहुन्छ साथीहरू, त्यही भएर भिडियोमा पनि माइकमा पनि म्युटमा चलिरहनु भएको छ। अब भने हाम्रो कार्यक्रमको लागि एकदमै धेरै ढिलो भएको कारणले गर्दाखेरि
दिदी मोन्टाजमा दिनु न हजुरले, दिदी मोन्टाजमा दिनु न एकदम। मोन्टाज
मन्टाजमा दिनु पर्यो अरे। अब हाम्रो कार्यक्रम एकदम ढिलो भएको कारणले गर्दाखेरि हामी चिया खान जाँदैछौँ, किनभने मलाइका बस्नेतलाई एकदम
सरको नाम होइन ब्रान्ड हो,
कलाकारिता क्षेत्रमा होइन साथीहरू, साङ्गीतिक क्षेत्रमा अब
सरको ब्रान्ड हो।
मलाई त बस्ने
हामी मलाइका बस्नेतलाई भेट्न जाँदैछौँ।
सरको इन्टरभ्यू त आइरहेको हुन्छ सर।
साथीहरू, अहिलेको लागि चाहिँ मैले मेरो भ्लग
होइन, व्यवस्था शान्ति व्यवस्थापन समितिको अध्यक्ष हाम्रो अर्जुन कार्की। व्यवस्थापन समितिको अध्यक्ष चाहिँ हाम्रो अर्जुन कार्कीज्यूले आज सबैजनालाई चिया खुवाएर सम्मान गर्नुहुन्छ।
ल तपाईँ दुई शब्द बोल्नु।
धन्यवाद धेरै धेरै तपाईँलाई। चिया खानको लागि बिल म दिने हो, चिया दुधलाई खाना बनाउँछ, बाहिर गएर खाइदिनुहोस्। Thank you so much.
बाहिर गएर
सिरियल बनाएर बाटो देखाउने प्रमुख व्यक्ति भन्दा पनि फरक पर्दैन होला। एकचोटि जोरदार ताली। हिजोको दिनमा मेरुवा सिंहले आजको दिनसम्म उत्तिकै सक्रिय हुनुहुन्छ मेरुवा सिंह दाइ अगाडि प्लिज। त्यसै गरी मैले अघि पनि भने हाम्रो भाबिको लेखान्तको आफैमा
पूर्ण विक्रम उनी भयो, यो अपूर्ण विक्रम भने क्या यिनी अपूर्ण भने लास्टै फ्यान
सेम कपी
लास्टै, अनि त्यो अपूर्ण विक्रम
पुलहरू हेर्ने अब
कहाँ लानु दाइ?
दा एकछिन फेरि फोन घुमाउनु नि त।
ए
दादाले त उठाउनु भएन।
म्यानेजरलाई फोन हान्छु म सिधै। अब
दुर्गेश थापा म्यानेजर फोन गर्नु,
अर्पित
दुर्गेश थापा म्यानेजर फोन गर्नु।
आइसक्नु भएको छ अरे? कसले फोन गरे? दाइको मोबाइल त यहाँ छ त, दाइको मोबाइल यहाँ छ त।
दाइले त्यही भन्नुभयो।
2 मिनट भने अघि, यो 10 मिनट भयो यहाँ।
हामी वेटिङ रुममा कुरिया कुरिया
व्यस्त छ अब पनि। पहिला पार्किङ गर्ने त, अनि दाइले त यहीँबाट लगाउँ न त पार्किङ
भएको छ, प्रमुख अतिथि आइसक्नु भएको छ होइन। अब यो माहौल छुट्टै प्रकारको अब फेरि तातिसकेको छ। यो मैले धेरै बोल्नुभन्दा पनि यदि पल्सा नआइदिएको भए मैले धेरै बोल्थेँ होला, किनभने मैले चाहिँ केही टाइम लिनु नै पर्ने हुन्थ्यो र कार्यक्रम मेरो पनि अर्को कार्यक्रम छ, त्यो कार्यक्रममा जानुपर्ने भएको कारणले गर्दाखेरि अब।
स्टेजमा पल दादा
सुमन खनालज्यू,
स्टेजमा पल दादा,
मुकुन्द मैनालीज्यू, लोकप्रिय कलाकार मुकुन्द मैनालीज्यू,
स्टेजमा पल दादा हुनुहुन्छ।
कुञ्चन भट्टराईज्यू, भाबिको लेखान्तको लेखक हुनुहुन्छ उहाँ, शिव विकज्यू, क्यामेरा पर्सन हुनुहुन्छ।
अनि उपस्थित सम्पूर्ण हाम्रो गेस्टहरूलाई रेस्पेक्टेड गेस्टहरूलाई चाहिँ मेरो नमस्ते छ। अनि जति आउनु भएको छ तपाईँहरूलाई पनि एकदमै thank you. अनि मिडियाकर्मी साथीहरूलाई पनि मेरो नमस्कार छ। सबभन्दा पहिला बधाई छ लेखराज भुसाल, मेरो प्यारो भाइ लेखान्त भाइलाई। मलाई याद छ यो भाबिको लेखान्तको सुटिङ सुरु गर्दाखेरि, पहिलो भाग सुटिङ गर्दाखेरि चाहिँ मसँग नै भेटेर के गर्ने दा, कसरी गर्ने, म गर्दैछु, हजुरको आशीर्वाद चाहिन्छ है भन्ने भाइ लेखराज भुसाल लेखान्त भाइको आज 101औं भाग पुरा भएको छ। यो कुरामा चाहिँ म अति नै खुसी छु र तपाईँलाई एकदम बधाई छ लेखराज। अनि यत्रो टिमलाई लिएर 101 भाग पुरा गर्नु भनेको न त जोक। र अघि सबै साथीहरूले भने जस्तै 101 होइन, हजारौँ भाग, 2000औँ भाग, 10,000औँ भाग चाहिँ भएको देख्न पाऊँ। सिजन 1, 2, 3, 4, 5 गर्दै आइराखोस् र सम्पूर्ण लेखराज भाइलाई सपोर्ट गर्ने सम्पूर्ण कलाकार साथीहरूलाई पनि एकदमै तपाईँहरूलाई धन्यवाद छ, बधाई भन्दा पनि धन्यवाद छ। किनभने एउटा प्रोग्राम सक्सेस हुनलाई चाहिँ टिमको जरुरत पर्छ र टिम भएन भने कहिले पनि कुनै पनि प्रोग्राम सक्सेस हुन्न। र यो प्रोग्राम यहाँसम्म पुग्नु भनेको, या यो सिरिज, यो सिरियल यहाँसम्म पुग्नु भनेको चाहिँ तपाईँहरू टिमको मेहनत र टिमको सपोर्टले गर्दा हो। सो लेखराजलाई बधाई र धन्यवाद चाहिँ तपाईँहरू टिमलाई। Thank you. र काकुले, हाम्रो दिपक काकुले चाहिँ चान्स दिनुभएको छ पहिला हिरोले भन्ने एउटा नामबाट, क्यारेक्टरबाट। यसको लागि चाहिँ हाम्रो लेखान्त भाइलाई यहाँसम्म पुर्याइदिएकोमा काकुलाई पनि एकदमै बधाई तथा धन्यवाद। Thank you.
धेरै धेरै धन्यवाद दिन चाहन्छु आजका प्रमुख अतिथि लोकप्रिय अभिनेता पल शाहज्यूलाई। उहाँको सायदै ठाउँमै ठाउँमा हो।
सबैजनालाई नमस्कार। आदरणीय अतिथिज्यूहरू, प्रमुख अतिथि, विशिष्ट अतिथि, सबैजनालाई नमस्कार। खासै धेरै बोल्न त मलाई पनि आउँदैन, तर आज भाबिको लेखान्तको 100औं भागको कार्यक्रममा आएर केही शब्द बोल्न पाउँदा म एकदमै खुसी छु। हामीहरूले भाग 1 सुरु गर्दाखेरि के होला, कसो होला, मान्छेहरूले मन पराउनुहुन्छ कि हुँदैन भन्ने सोच्दा सोच्दै आज हामी 100 भाग पनि पुरा गरेर 101 भागको कार्यक्रममा छौँ। त्यसको लागि पहिला त म हामीसँग भाग 1 देखिबाट 100 भागसम्म जोडिनु भएको सम्पूर्णलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै सबैजनालाई मेरो धेरै धेरै माया। काम गर्ने क्रममा तलमाथि मैले मेरो कारणले कसैको मन दुखेको छ भने त्यसको लागि म यहीँबाट माफी माग्न चाहन्छु। र भाबिको लेखान्त अझै माथि माथि जाओस् भनेर हामी सबैजनालाई अब वर्ड आएन साथीहरू, म अब त्यही हो, सबैजनालाई धेरै धेरै धन्यवाद। Thank you so much.
धेरै धन्यवाद। त्यसै गरी आसन ग्रहणका लागि पल शाहज्यूको सहयोग गर्छु। उहाँले जानकारी गराउनु भएको थियो, केही हदसम्म पानी पर्यो, त्यसमाथि पनि जाम गर्दाखेरि थोरै ढिलो भए पनि आफ्नो महत्त्वपूर्ण समय छुट्याएर आइदिनु भएको छ। यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। अब क्रममा हामी आज दुई मुक्तक हुनुहुन्छ, उत्तिकै लोकप्रिय, उत्तिकै नेपाली कला क्षेत्रलाई योगदान दिनुभएको छ। त्यसै गरी हामीमा आज अन्य थुप्रै कलाकार जो आजको भाबिको लेखान्त सहभाग पुगेको उपलक्ष्यमा शुभकामना दिनका लागि आउनुभएको छ, उहाँलाई पनि अगाडिको रोमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्छु। हामीमा आज यति बेला पछिल्लो समय एकदमै चर्चा, एकदमै हिट भन्नुपर्छ सिरियलहरू छन्, जुन सिरियलले नेपाली दर्शकको यति धेरै माया पाएको छ। एउटै एपिसोड एक हप्तामा मात्रै पनि 30 लाख, 40 लाख, 50 लाख पटक हेरिन्छ, 50,000 होइन 50 लाख पटक हेरिन्छ। सीता सिरियलका कलाकार शहीद प्रजापतिज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्छु। शहीद सर अगाडिको रोमा आइदिनु होला प्लिज। अहिले अगाडिको रोमा हुनुहुन्छ है शहीद सर। त्यसै गरी।
आउन गाह्रो छ, टिक्न गाह्रो छ। यहाँ लगानी लाग्छ, श्रम खर्च हुन्छ, परिश्रम खर्च हुन्छ, सृजना गर्नुपर्छ। तसर्थ यो।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस भाबिको लेखान्त कार्यक्रम बुढीको घर चिनाइ कार्यक्रम भइरहेको छ।
मलाई एकदमै खुसी लागेको छ। हिजो यो कार्यक्रम भाबिको लेखान्त कार्यक्रम चाहिँ सुरु गर्नुभन्दा अगाडि चाहिँ लेखान्तले चाहिँ मसँग सल्लाह गरेको थियो, दाइ कार्यक्रम सुरु गर्नु पर्यो, एउटा कार्यक्रम गर्नु पर्यो, के गर्ने भनेर सल्लाह गरेको थियो। र मैले आँट गर्दाखेरि हुन्छ भनेर भनेको थिएँ र उसले आँट गर्यो। आज यो अवस्थामा कार्यक्रम पुगेको छ। मैले सोचेको थिएन लेखान्तले कार्यक्रम 100 भाग पुर्याउँछ भन्ने मलाई लागेको थिएन। उसलाई मैले कुन रूपमा लिएँ मलाई थाहा छैन। ऊ जुन हिसाबमा कार्यक्रम सुरु गर्थ्यो ऊ अन्यल नै थियो, तर जुन खालको साथ सपोर्ट, यो टिमभित्रको साथ र सपोर्ट पायो, यसले गर्दाखेरि पनि उसले 100 भाग पुर्याउन सफल भएको छ। तपाईँहरू यस टिमसँग सम्बद्ध सबैजनालाई म धेरै धेरै बधाई पनि दिन चाहन्छु। जब टिमवर्क भएको छ तपाईँहरूले आज 100 भाग मनाउन सक्नुभएको छ। मलाई हामीले भद्रगोल गरिरहँदाखेरि, चर्कीगोली गरिरहँदाखेरि चाहिँ हामीले धेरैवटा 100 भाग गऱ्यौँ, तर यसरी हामीले 100 भाग पुगेको कार्यक्रम गरेको अनुभव छैन। तर आज लेखान्तले यो कार्यक्रम गर्ने आँट पनि गरेको छ, त्यसका लागि पनि बधाई दिन चाहन्छु। कार्यक्रम गर्नु मात्रै ठुलो कुरा होइन, कार्यक्रम समाजमा कुन छाप छोडेको छ, समाजलाई कसरी लिएको छ त्यो कार्यक्रमले भन्ने कुरा पनि ठुलो कुरा हो। जब कार्यक्रम गरिरहँदाखेरि आर्थिक रूपमा सबै हिसाबमा चाहिँ सम्पन्न भएर कार्यक्रमले गरेको हो जस्तो मलाई लाग्दैन। लेखान्तले आफूसँग जे छ जसो छ साथीभाइबाट जुन हिसाबमा साथ र सहयोग लिँदै उसले कार्यक्रम गरेको छ, यहाँसम्म ल्याएको छ। अझ धेरै भागहरू यस्ता 100 भाग धेरै भाबिको लेखान्तले पुर्याओस् भन्ने शुभकामना पनि दिन चाहन्छु।
नाम लिन चाहन्छु। हामीसँग हाम्रो टिममा सरस्वती नाम मात्र लिन चाहन्छु, मुकुन्द थापा, त्यसै गरी तारा केसी, अन्जु हमाल, दमन दाई पनि हुनुहुन्थ्यो, सबै सुरुदेखि गर्न चाहेँ मैले। त्यसै गरी किसन बाबु बस्नेत जो लेखक निर्देशक पनि हुनुहुन्छ, लेखान्त भुसाल भइहाल्नुभयो। त्यसै गरी आकृति नौपाने, मलाइका बस्नेत, निरोज पन्त, सुस्मिता पोखरेल, सुपा खनाल, गणेश सुवेदी, सबिन घिमिरे, बलराम घताने, गीता थापा, सुरेन्द्र थापा, दीपक बोहरा, यसु भट्टराई, रमेश बुढा मगर, युनिस पन्त जो बाल कलाकार हुनुहुन्छ, त्यसै गरी अभिषेक भट्ट जो बाल कलाकार हुनुहुन्छ, कमल प्रसाद भट्ट, मनिषा ओझा, सुन्दर मायालु, माधव अर्याल, प्रवीण कुली, रमेश ओली, हेमराज लम्साल, दिनेश घताने, सुस्मिता पोखरेल, रमा दाहाल, दुईटा जोडेर होला। उहाँहरू चाहिँ कलाकारको रूपमा हुनुहुन्छ। त्यसै गरी हाम्रो छायाङ्करको रूपमा विशाल परियारजी हुनुहुन्छ, त्यहाँलाई पनि मैले कता देखिरहेको थिएँ, अगाडिको रूपमा आइदिनु होला। त्यसै गरी सम्पादकमा, भिडियो सम्पादकमा अशोक चौधरी, सन्दीप चौधरी र राजेश चौधरीजी हुनुहुन्छ, यहाँहरूलाई विशेष हामी सम्झिन्छौँ। त्यसै गरी मैले अघि पनि नाम लिएको थिएँ, विनय सरलाई म अगाडि पनि लिन आउँछु। हाम्रो म्युजिक सिरियलको म्युजिकमा विनय कार्की सर हुनुहुन्छ, त्यसै गरी जयदेव कोटा सर हुनुहुन्छ, यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी छायाङ्कनमा विशालजीसँगै शिव विके सर हुनुहुन्छ, यहाँलाई पनि आसन गर्नका लागि अनुरोध गर्छु र विशेष धन्यवाद। र अन्य थुप्रै टिम हुनुहुन्छ, यो त अहिले देखिएको टिम भनौँ, कतिपय अरू जो पछाडिबाट सहयोग पनि गर्नुभएको छ, म उहाँहरूको नाम त लिने नै छु। अब क्रममा शुभकामना शब्दका लागि सिरियललाई कसरी हेर्नुभएको छ, आफ्ना मनका कुरा अथवा
धन्यवाद सबैलाई, नमस्कार, यता पनि नमस्कार। अब के भन्नु, म त उहाँ लेखान्त भुसाल पहिल्यैदेखि हामी चाहिँ सुरुदेखि सँगै सहकार्य गर्दै आएका थियौँ। अनि सुरुमा उहाँले पनि त्यो भाबिको लेखान्त सुरु हुँदाखेरि यसै गरी एकदमै नजिकै कार्यक्रम राख्नु भएको थियो। अनि मैले चाहिँ 100 भाग पुरा भएपछि यसै गरी आएर शुभकामना दिउँ भनेर भनेको थिएँ। आज मैले भने पुरा भयो, सबैले भन्नुभएको थियो, सबैले भने पुरा भयो। जे होस्, उहाँ र हामी चाहिँ सुरुदेखि कलाकारिताको सुरुदेखि सँगै नजिकै बस्दै आएका छौँ, अहिले पनि सँगै बसिरहेको छौँ। उहाँले बेला पर्यो सर यताउता भन्नुहुन्थ्यो, हामी भेट भइरहन्थ्यौँ। अनि मैले त्यो पहिला सुरु हुँदाखेरि 100 भागसम्म जाओस् भनेर त भनिहालेँ। अब बिचमा के गर्ने, बन्द भयो भने मेरो आशीर्वाद त नलाग्न पनि सक्छ भनेर मलाई अति टेन्सन थियो। अनि बिचबिचमा चाहिँ सर बन्द गर्नु पनि सक्दिनँ भन्दा भन्दै अर्को सिरियल सुरु गर्नुभयो गजब छ बात। अनि पछि त्यसलाई पनि बन्द गरेर भाबिको लेखान्तलाई यहाँसम्म पुर्याउनलाई यति मेहनत गरेर लाग्नुभयो। अहिले 100 भागमा यसरी आएर शुभकामना दिन पाइयो। फेरि अब 200 भाग भनिदिउँ न, लाग्न सक्छ, सबै आशीर्वाद लागिराखोस्। फेरि 200 भागमा पनि यसै गरी बोल्न पाऊँ, अझ राम्रो हुँदै जाओस्। सर अलिकति चेन्ज गर्नु पर्यो, कथालाई अलिकति ध्यान दिनु पर्यो भनेर मैले सल्लाह दिइरहन्थेँ। अब 101 भागदेखि सर फरक आउँछ, तपाईँले भन्याभन्दा खतरा हुन्छ सर भन्नुभएको छ, अझ राम्रो तरिकाले लानु होला। मेन कुरा त यो साथले सपोर्टले चल्ने हो, टिमको साथ सपोर्ट चाहिन्छ। उहाँलाई जस टिमले पनि एकदम साथ दिएर लाग्नु भएको छ, सबैले साथ नछोड्नु होला। मान्छे राम्रो हुनुहुन्छ, काममा सबैलाई माया गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ सबैलाई, जे होस् त्यो तरिकाले लागिरहनु भएको छ। अहिलेसम्म यो भाबिको लेखान्तलाई यसरी निरन्तर मेहनत गरेर प्रयास गरेर यहाँसम्म 100 भागसम्म पुर्याएर जुन आज यो फेरि 100 भागको यो सेलिब्रेसन कार्यक्रम गर्नुभएको छ, एकदम खुसी लागेको छ। यो खुसी उहाँलाई मात्रै होइन, सबैलाई लागेको छ, सबैलाई खुसी लागेको छ, सबै आउन जति सबैलाई खुसी लागेको छ, हामी पनि खुसी छौँ। यसै गरी खुसी हुँदै हुँदै फेरि खुसी बनाउनु होला, अझ निरन्तर अगाडि बढ्नु होला भन्न चाहन्छु। अब धेरै बोल्नलाई जान्दिनँ, जे होस् फेरि पनि शुभकामना, यही हो। धन्यवाद उहाँलाई। फेरि पनि यसै गरी बोल्न पाइयो, हकै गरिदिउँ न। ल शुभकामना है हजुर।
धेरै धन्यवाद दुर्गा नेपालीजी, जो उहाँले पनि लेखन निर्देशन गरेर निकै लोकप्रिय सिरियल गरिरहनु भएको छ, गाह्रो छ हो। यहाँलाई आगामी दिनका लागि शुभकामना।
र कलाकारहरू सबैलाई नमस्कार र साथीभाइ इष्टमित्रहरू सबैलाई नमस्कार। आज भाबिको लेखान्त 100 एपिसोड पुगेको उपलक्ष्यमा हामी सबैजना शुभकामना दिन उपस्थित भएका छौँ र 100 भाग पुग्नु आफैमा ठुलो कुरा हो, किनभने यत्तिकै 100 भाग पुग्दैन, धेरै मेहनत चाहिन्छ, हरेक हप्ताको परिश्रम चाहिन्छ। लेखन निर्देशन, कलाकार र टिम जुटाउनको लागि भयो, आर्थिक पाटोहरू हुन्छन्। त्यो हिसाबले गर्दाखेरि 100 भाग पुग्नु भनेको एकदमै ठुलो कुरा जस्तो लाग्छ मलाई चाहिँ। सुरुवात गर्नु ठुलो कुरा र सुरुवात गरिसकेपछि धेरै राम्रो काम गरौँ, अगाडि बढौँ भन्ने ठुलो कुरा हो। त्यो हिसाबमा गर्दाखेरि हाम्रो लेखान्तजीले भाबिको लेखान्तलाई चाहिँ 100 भागसम्म पुर्याउन सफल हुनुभएको छ। त्यसको लागि मनैदेखि नै हार्दिक शुभकामना भन्न चाहन्छु। बधाई पनि छ तपाईँहरू सम्पूर्ण टिमलाई। तपाईँहरूको टिमको मेहनतले गर्दाखेरि आज यो ठाउँसम्म आइपुग्नु भएको छ। त्यस कारणले पनि तपाईँहरू सबैजना बधाईको पात्र हुनुहुन्छ। सबैलाई शुभकामना, धन्यवाद।
धेरै धन्यवाद। थाहा पाउनुहुन्छ उहाँलाई पनि म आफ्नो भनाइ राखिदिनुको लागि अनुरोध गर्छु। लामो समयसम्म सँगै हुनुहुन्थ्यो, अहिले हुनुहुन्न कि भनेर मलाई त्यो भनिएको हो कि खासमा के हो? खासमा त यति नजिकको तपाईँहरूको रिलेसन छ, थोरै टाढा रहे पनि तपाईँले शुभकामना त पक्कै दिनुभएको थियो होइन? त्यो किन तपाईँ टाढा भएको त्यो पनि भनिदिनु पऱ्यो।
सबैजनालाई नमस्कार। नमस्कार सबैजनालाई। भर्खरै सरले भन्नुभयो, गोपीकृष्ण सरले, तपाईँहरू छुट्टिनु भएको हो, टाढा हुनु भएको हो। यदि टाढा हुन्थ्यौँ, छुट्टिन्थ्यौँ भने सायद आज यो 100 भाग पुरा भइरहँदाखेरि म यहाँ हुँदिन थिएँ होला। हामी छुट्टिएको होइन। जस्तै दाजुभाइ पनि कुनै एउटा समय आइसके पछाडि एउटा घरबाट आफ्नो व्यवहारले गर्दाखेरि छुट्टा छुट्टै बस्नुपर्ने हुन्छ। सायद त्यस्तै भएको हाम्रो सम्बन्धमा पनि दाजुभाइ हामी छँदैछौँ, तर आफ्नो आफ्नो व्यवहार गर्नुपर्ने हुन्छ। लेखान्त सरले 100 भागसम्म भाबिको लेखान्तलाई पुर्याउनु भएको छ। त्यो आफैमा एकदमै ठुलो कुरा हो। यहाँ अगाडि जति पनि सरहरूले बोलिसक्नु भएको छ, भनिसक्नु भएको छ, यो उदाहरणीय काम पनि हो। किनकि यसमा अघि भर्खरै सहिन सरले पनि भन्नुभयो, आर्थिक पाटोको कुराहरू हुन्छन्, थुप्रै अरू कुराहरू हुन्छन्, जसले गर्दाखेरि 100 भाग पुर्याउनु आफैमा ठुलो कुरा हो। त्यसको लागि एकदमै धेरै बधाई दिन चाहन्छु।
सरलाई। र मैले मेरो कलाकारिता सुरु गर्दाखेरि मलाई सहयोग गर्ने एउटा नाम हो लेखान्त भुषाल। र भाबिको लेखान्तमा कलाकार भएर आइरहँदाखेरि कलाकारमा मात्र सीमित नरहेर निर्देशन गर्ने मौका पनि पाएँ मैले, त्यहाँ सिक्ने मौका पाएँ। त्यो अवसरलाई अहिले जानी नजानी सदुपयोग गरिरहेको छु, केही कामहरू गरिरहेको छु। त्यही बिचमा जोडिने मौका पाएँ मैले हाम्रो बेगम नेपाली भरभरे माइला सरसँग, र त्यहाँबाट पनि धेरै कुराहरू सिक्ने मौका पाएँ। मैले कलाकारिता गरिरहँदाखेरि यस्ता अग्रज कलाकार, म भिनाजु भन्छु, नेपाली चलचित्र क्षेत्रको एकदमै ठुलो सितारा एउटा नाम मुकुन्द थापा भिनाजुसँग काम गर्ने अवसर पाएँ। तारा केसी दिजु जसको आशीर्वादले गर्दाखेरि अहिले यहाँ बोल्ने मौका पनि पाइरहेको छु। लेखान्त भुषाल हुनुहुँदैन थियो भने मैले यो अवसर, यो सौभाग्य प्राप्त गर्दिनँ थिएँ। त्यसको लागि फेरि पनि धन्यवाद। र अब भाबिको लेखान्त 100 भाग मात्र नभएर 200 भाग पुगोस्, 1000 भागसम्म पुगोस्। जति पनि सहयोग मैले भित्र रहेर बाहिर रहेर जति पनि गर्न सक्छु म गर्छु भन्ने प्रतिबद्धता पनि गर्छु। र जोडिरहँदाखेरि, सँगै काम गरिरहँदाखेरि अहिले पनि सँगै छौँ, कुराहरू भइरहेको छ, हाम्रो सल्लाहहरू भइरहेको छ। मलाई केही सल्लाह चाहियो भने म लेखान्त सरसँग सोध्छु, कुरा गर्छु, उहाँलाई फोन गर्छु, सम्झिरहेको छु। उहाँले पनि हाम्रो त्यस्तो केही पनि छैन, कुरा भइरहेको छ। म एकदमै खुसी छु भाबिको लेखान्त जसलाई हामीले एकदमै मेहनत गरेर सुरुवाती दिनदेखि नै यसलाई माथि पुर्याउनुपर्छ, 100 भाग त घटेमा पनि गर्नुपर्छ भन्ने एउटा सोच राखेर काम गरेको थियौँ। लगभग 52 भागसम्म मैले काम गर्ने मौका पाएँ। त्यस पछाडि म आफ्नै अरू कामहरू गर्नतिर व्यस्त भएँ। सरले यसलाई अगाडि बढाउनु भयो, त्यहाँ थुप्रै कलाकारहरू जोडिनु भयो, कोही थपिनु भयो, कोही घट्नु भयो, तर भाबिको लेखान्त अझै पनि छ, सधैँ रहिरहोस्, यही शुभकामना दिन्छु। सबैजनालाई फेरि पनि धन्यवाद अनि नमस्ते।
धेरै धन्यवाद सुरेन्द्र सर। जिज्ञासा बढ्नु स्वाभाविक हो, किनकि प्राय सिरियलका जोडी।
धन्यवाद। हाम्रो आयोजकज्यूलाई सबैभन्दा पहिला त उहाँले मलाई यहाँसम्म आमन्त्रण गरिदिनु भयो। अनि सँगसँगै हाम्रो यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथि कलाकार, हाम्रो अग्रज कलाकारहरूलाई पनि म आफ्नो तर्फबाट